संखुवासभाको खाँदबारी नगरपालिका 1 स्थित रहेको खाँदबारी बजार अनुगमन गरिएको छ। आम उपभोक्ताको स्वास्थ्य सुरक्षालाई ख्याल गर्दै सोमबार जिल्ला प्रशासन कार्यालय संखुवासभाको अगुवाईमा सरोकारवाला निकायहरू, घरेलु तथा साना उद्योग कार्यालय, खाँदबारी नगरपालिका, नेपाल प्रहरी, सङ्खुवासभा उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ र पत्रकार महासङ्घ लगायतको सहभागितामा बजार अनुगमन गरिएको हो। खाँदबारी नगरपालिका 1 स्थित देवकोटा चोक आसपासका करिब एक दर्जन होटल तथा साना किराना पसलहरूको अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय संखुवासभाले जनाएको छ। देवकोटा चोक नजिकै सामुदायिक तथा निजी विद्यालयहरू रहेको र ती विद्यालयका विद्यार्थीहरू विद्यालय पोसाकमा धुम्रपान र मद्यपान नगरोस् भनेर होटल तथा साना किराना पसलहरूलाई बिक्री वितरण गर्न समेत सचेत रहन सजग गराएको जिल्ला प्रशासन कार्यालय संखुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले जानकारी दिनुभयो। विद्यालयको 100 मिटर वरपर तथा 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि होटल तथा किराना पसलहरूले धुम्रपान तथा मद्यपान बिक्री वितरण गर्न पाउँदैन। यदि बिक्री वितरण गरेको भेटिए कानुनअनुसार 10,000 रुपियाँसम्मको जरिवाना व्यवस्था रहेको घिमिरेको भनाइ छ। उक्त अनुगमन टोलीले होटल तथा लजमा सेवाग्राहीहरू राख्दा लगभग भर्नुपर्ने, दर्ता नवीकरणको अवस्था, खाद्य तथा अखाद्य वस्तुहरू राखिएको अवस्था, किचनको सरसफाइ लगायतको बारेमा अवलोकन गरिनुका साथै किराना पसलहरूमा दर्ता नवीकरण लगायतको बारेमा हेरेर आवश्यकता अनुसार सल्लाह सुझाव तथा चेतावनी दिएको थियो।
मुख्यतया बजार अनुगमन भनेको अब हामीले कालोबजारी, जम्माखोरी, यो चाहिँ के भनौँ कृत्रिम अभाव, मिसावट, म्याद सकिएका सामग्रीहरू बिक्री वितरण नहोस् भन्ने उद्देश्यहरूबाट एकीकृत रूपमा खास गरी उपभोक्ताको चाहिँ किनभने स्वास्थ्य र सुविधा र हितलाई मध्यनजर गरेर हामीले गर्ने गरेका छौँ। र खास गरी आज चाहिँ बढीभन्दा बढी हामीले लक्षित गरेर यो विद्यालयको मुखमा रहेका होटल पसलहरूमा विद्यालय समयमा विद्यार्थीहरू चाहिँ विद्यालय ड्रेसमै सुर्ती सेवन, मादक पदार्थ सेवन समेत खास गरी टिफिनको समयमा पनि हुन सक्छ भन्ने खालको सम्भावनालाई समेत मध्यनजर गरेर यस क्षेत्रमा आज हामीले अनुगमन गरेका छौँ। तर अब सम्बन्धित पसलवालाहरूलाई हामीले सम्झाइ बुझाइ पनि गरेका छौँ। कानुन बमोजिम पनि अब यसरी विद्यालयको हाताभन्दा 100 मिटरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन, 18 वर्ष उमेरभन्दा कम उमेरको व्यक्तिलाई पनि बिक्री गर्न पाइँदैन र विद्यार्थीहरू त विद्यार्थी ड्रेसमा पनि हुन्छ, 18 वर्ष उमेर समूहभन्दा कमको पनि हुन्छ प्रायः। र यो चाहिँ 100 मिटरभित्रका पसलहरूलाई चाहिँ लक्ष्य गरेर सुर्तीजन्य पदार्थ खास गरी त्यो चाहिँ कुनै हालतमा पनि बिक्री वितरण नगर्ने, नगराउने भन्ने व्यवस्थाका लागि उहाँहरूलाई एउटा सचेतनासहित यो बजार अनुगमन त्यसमा लक्षित भएको।